छिनोफानो।
छिनोफानोमा सविता बुढाको नमस्कार। कैलाली कञ्चनपुरमा सञ्चालित होमस्टे कसरी गर्न सकिन्छ र त्यसका लागि प्रदेश र स्थानीय सरकारले कस्तो सहयोग गर्छ भन्ने विषयमा आज हामी कञ्चनपुर जिल्लाको शुक्लाफाटा राष्ट्रिय निकुञ्जसँगै जोडिएको स्थानीय तह भिमदत्त नगरपालिकामा आइपुगेका छौँ। आजको छलफलमा हामीसँग सहभागी हुनुहुन्छ सुदूरपश्चिम प्रदेश सभा सदस्य मानबहादुर सुनार लगायत भिमदत्त नगरपालिका वडा नम्बर 16 का वडा अध्यक्ष सुरेन्द्र विष्ट पनि हाम्रो कार्यक्रममा सहभागी हुनुहुन्छ। यस्तै कार्यक्रममा हामीसँग होमस्टे सञ्चालक लगायत यहाँका स्थानीय गरी जम्मा 40 जना भन्दा बढीको सहभागिता हाम्रो कार्यक्रममा रहेको छ। म छलफलको सुरुवात पनि प्रदेशसभा सदस्यज्यूबाटै गर्न चाहन्छु। तपाईँको प्रदेशसभामा सहभागिता जनाएको अब झन्डै 1.5 वर्ष कार्यकाल बित्नै लाग्यो। यो अवधिमा यहाँ होमस्टे सञ्चालन गरिरहेका सञ्चालकहरूको लागि चाहिँ के कस्तो पहल गरिराख्नु भएको छ माननीयज्यू?
मैले व्यक्तिगत र प्रदेशबाट गर्नुपर्ने कुराहरू सम्पूर्ण कुराहरूको लागि मैले म निर्वाचित भएर अहिलेसम्म चाहिँ तपाईँको यहाँ आउने म सायद मलाई लाग्छ सबभन्दा धेरै आउने मान्ने मध्येमा म छु होला। धेरैचोटि पनि आएको छु, धेरै पालि पनि आएको छु। र अरू चाहिँ मैले आएर यहाँ फर्स्टमा यो राणा थारू होमस्टे बनिसकेको थियो। अनि बनिसकेपछि अब मैले के गर्नुपर्छ भनेर उहाँहरूलाई सोधेको थिएँ। उहाँहरूले के भन्नुभयो भनेपछि अहिले त हाम्रो तल बनिसकेको छ, माथि चाहिँ हामीलाई एउटा भवनको त्यो के अरे ढलान गर्नको लागि पैसा हालिदिनु पऱ्यो भनेर चाहिँ त्यति बेला मैले यसमा 8 लाख रुपियाँ पनि यसमा हालेर अहिले माथि पनि काम सम्पन्न भइसकेको छ। र उस्तै पनि चाहिँ तपाईँको राणा थारूहरू र यो जनजातिहरू दलितहरू चाहिँ तपाईँको यो पिछडिएको ठाउँमा यो क्षेत्रमा बसोबास गर्ने भएका कारणले उहाँहरूको लागि हामी प्रदेशले, हामी अहिले चाहिँ 3 तहको सरकार छ, सङ्घ सरकार, प्रदेश सरकार, स्थानीय सरकार। अब सङ्घले गर्ने काम सङ्घले गर्छ, प्रदेशले गर्ने काम हामीहरूले गर्छौँ। विशेष गरिकन मेरो क्षेत्र भएको कारणले मान्नेले गर्नुपर्ने काम हामी गर्छौँ, गरिरहेका छौँ।
हस्, धन्यवाद सांसदज्यू। हामी तपाईँ समक्ष फेरि पनि आउनेछौँ। यहाँ हाम्रो वडा भिमदत्त नगरपालिका वडा नम्बर 16 का वडा अध्यक्ष पनि हाम्रो कार्यक्रममा सहभागी हुनुहुन्छ। म तपाईँलाई प्रश्न गर्न चाहन्छु, स्थानीय सरकारले चाहिँ होमस्टे सञ्चालकहरूलाई कुन रूपमा हेरेको छ वडा अध्यक्षज्यू?
हामीले चाहिँ अहिले के गरिरहेको छौँ, म वडा नम्बर 16बाट 10 लाख चाहिँ एक आधा कट्टा र एक कट्टा जमिन भएकोलाई आवास बनाइदिने, त्यो चाहिँ हामीले चाहिँ अब मुनि परेका गरिब जनताहरूलाई।
तपाईँको वडा नम्बर 16मा मात्रै होमस्टे कतिजनाले सञ्चालन गरिरहेका छन्?
दुईटा मात्रै छन् जस्तो लाग्छ। 16 नम्बर हाम्रो दुईटा छन् होमस्टे।
उनीहरूकै लागि तपाईँले गरेको सहयोग के मान्न सकिन्छ वडा अध्यक्षज्यू?
उहाँलाई सहयोग गर्नुभयो। गत वर्षमा हामीले 1 लाख रुपियाँ सहयोग गरेका थियौँ यो लुगाको लागि र अब के के खरिद भएन पनि।
यो वर्ष कस्तो योजना छ?
यो वर्षको लागि चाहिँ पैसा नपुग्या अवस्था हुँदाखेरि अनि त्यो तारबारको लागि पनि उहाँहरूलाई समस्या परिहाल्यो, त्यसको लागि हामीले छुट्याएको छौँ। अनि हाम्रो चाहिँ होमस्टेतिर अब दुइटै भएर नै पर्याप्त हुनाले अब अहिले चाहिँ हाम्रो मैले छुट्याएको छैन उहाँहरूलाई।
हस्, धन्यवाद तपाईँलाई।
हजुर।
म अब चाहिँ तपाईँहरूकै जिज्ञासा लाग्छु है, कतिपय यहाँ होमस्टे सञ्चालन गरिराख्नु भएको छ लामो समयदेखि, म तपाईँहरूको अनुभव लिन्छु है त।
हाम्रो यो अब आउँदै गरेको भ्रमण वर्ष 2020 यसको लागि चाहिँ राणा थारू होमस्टेलाई अब हामीहरू त सिधा अब जनजाति आदिवासी मध्ये होइन, हामीहरूको त पहुँच पनि हुँदैन र हामीहरू चाहिँ त्यति अब पढे लेखेको भएपछि त जागिर खान्थ्यो। अब गाउँमै बसेर यो होमस्टे सञ्चालन गरेको हुँदा चाहिँ यो 2020 को लागि हाम्रो राणा थारू होमस्टेको लागि के छ र अब उहाँले चाहिँ गत वर्ष राम्रै काम गर्नुभएको छ। यो हामीहरू सङ्ग्रहालयको लागि चाहिँ होमस्टेको सङ्ग्रहालय बनाउनको लागि राणा थारूको अब लेन्टर ढलान त गरिसक्यौँ र त्यो सङ्ग्रहालय बनाउनको लागि कहाँबाट हुन्छ, त्यसको बजेट के छ, कस्तो छ, अनि त्यसपछि प्रचार प्रसारको लागि होर्डिङ बोर्डहरू हामीहरूको छैन, त्यो भइहाल्यो। अनि निकुञ्जमा अब हामीहरू यो होमस्टे त सञ्चालन गरेका छौँ, निकुञ्जलाई पनि हामीहरूले यहाँ आफ्नो तर्फबाट जोगाइराखेका छौँ। त्यसको लागि चाहिँ हामीहरूले निकुञ्जमा फोन गर्दाखेरि अब सबैको नम्बर त हामीहरूसँग हुन्छ नै, तर के हुन्छ कि कोही बिदामा हुन्छ, कोही कता हुन्छ, त्यसको लागि चाहिँ एउटा टोल फ्री नम्बर, जसरी अब पुलिसहरूको हुन्छ 100 नम्बरमा फोन गर्दाखेरि जहिले पनि फोन गर्दाखेरि उठ्ने नम्बर, त्यो टोल फ्री नम्बर यहाँको जनताले फोन गर्दाखेरि त्यो नम्बरको व्यवस्था गरिदिन हुनको लागि मैले चाहिँ उहाँलाई प्रश्न गरेँ। अनि यो चाहिँ हामीहरूको पहरा बस्दाखेरि मान्छे सुरक्षित हुनको लागि मचानको व्यवस्था अब प्रदेश सरकारबाट हुन्छ कि स्थानीय सरकारबाट हुन्छ कि अब केन्द्रीय सरकारबाट हुन्छ कि सङ्घ संस्थाहरूबाट हुन्छ कि त्यो मचानको व्यवस्थापन गर्नको लागि।
हस्, धन्यवाद तपाईँलाई। माननीयज्यू, सांसदज्यू, उहाँले चाहिँ 3-4वटा प्रश्न गर्नुभयो, यस विषयमा तपाईँको धारणा के छ?
पहिला कुरा त उहाँले यसमा जुन यो सङ्ग्रहालय भवन बनेको छ यसको लेन्टर परिसकेको छ, यसलाई अरू चाहिँ के अरे परिमार्जन गर्नुपर्ने, यसलाई चाहिँ त्यो कम्प्लिट गर्नुपर्ने भन्ने किसिमको कुराकानी भन्ने कुरो गर्नुभएको छ।
यसमा के सहयोग गर्न सकिन्छ?
त्यसको विषयमा अब हाम्रो अहिले प्रदेशबाट चाहिँ अब हामी यो जनतासँग साझेदारी भन्ने कार्यक्रम छ, त्यसमा चाहिँ हामीले पाउने पैसा मध्येमा मैले त्यसबाट कति गर्न सक्छु त्यो हिसाबले चाहिँ मैले त्यो उहाँहरूको सहयोग गर्नेछु। र त्यसका साथसाथै जुन उहाँहरूको भन्नु छ एउटा टोल फ्री नम्बर, आर्मीहरूमा त्यहाँ कुराकानी गर्दाखेरि गाह्रो हुन्छ, त्यो टोल फ्री नम्बरको विषयमा कुराकानी गर्नुभएको छ, त्यो पनि मैले कुराकानी गरेर त्यो पनि व्यवस्थामा गराउँछु। र अर्को चाहिँ त एउटा मचानको जुन एउटा कुरा गर्नुभयो सुरक्षित,
सांसदज्यू, टोल फ्रीको लागि व्यवस्था गर्छु भन्नुभयो, कहिलेसम्म गर्नुहुन्छ?
अब छिट्टै म यहाँ उहाँहरूसँग कुरा, अरे यो वार्डनसँग कुराकानी गरेर
काम चाहिँ कहिलेसम्म हुन्छ?
यो त चाहिँ तपाईँको तुरुन्तै हुन्छ होला, यसमा चाहिँ बढी टाइम लाग्दैन, एक महिनाभित्रमा यो हुन्छ होला, यो हुन्छ।
त्यो हुन्छ है। अन्य अब 2020 भ्रमण वर्षको लागि हाम्रो लागि के छ भनेर भन्नुभयो नि उहाँले।
ए त्यही त, जस्तो 2020 भ्रमण वर्षको लागि कुरा चाहिँ उठाउनु भएको छ, योभन्दा पहिला उहाँहरूले त्यस्तो किसिमको माग माग्नु भएको छैन, माग्नु भएको थिएन, अहिले माग माग्नु भएको छ। त्यो माग मागेका अनुसारले त्यसलाई कति अगाडि बढाउन सकिन्छ त्यो म प्रयास गर्छु। र अर्को एउटा मचानको कुरा उठाउनु भएको छ, मचानका विषयमा पनि चाहिँ तपाईँको मैले त्यो वार्डनसँग कुराकानी गरेर हामीले कसले बनाउँदा त्यो सकिन्छ, हाम्रो आरक्षले बनाउँछ कि हामीले चाहिँ प्रदेशले बनाउने कि स्थानीयले बनाउने कि, त्यो चाहिँ उहाँहरूलाई सुरक्षित रहनका लागि त्यो मचानको व्यवस्था पनि बनाउने हामी त्यो प्रयास गर्छौँ, त्यसलाई पनि हामी त्यो गर्छौँ। र अर्को चाहिँ अस्ति चाहिँ यहाँ कुरो उठेको थियो, अहिले पनि चाहिँ तपाईँको यो छेउछेउमा चाहिँ यहाँ चाहिँ तपाईँको बाघ अनि चाहिँ तपाईँको चितल, सुँगुर, तपाईँको हात्ती र बाँदर सम्पूर्ण आतङ्क हुने भएका कारणले अब यसलाई चाहिँ तपाईँको यो मेसवायर तार जाली लगाएर त्यसलाई चाहिँ यतातिर नआउनु दिने भन्ने किसिमको कुराकानी भएको छ। यो गत वर्ष पनि हामीले त्यो पैसा यसमा छुट्याएका थियौँ, अहिले पनि छुट्याएका छौँ। यसलाई कन्टिन्युटी गरेर चाहिँ जति पनि चाहिँ यो भूभाग छ, यो भूभागमा चाहिँ हामी त्यो तार जाली लगाइदिएपछि धेरै जस्तो चाहिँ त्यो बचत हुने भएकाले उहाँहरूलाई त्यो पनि हामी व्यवस्था गर्दछौँ, यसलाई पनि कम्प्लिट गर्छौँ हामी।
जस्तो कामहरू गर्छु धेरै भन्नुभयो तपाईँले, अब जस्तो यी कामहरू चाहिँ कहिलेसम्म सुरु हुन्छन्? एक महिनाभित्रै सुरु हुन्छन् कि नै?
होइन, यो काम त चाहिँ तपाईँको यो कन्टिन्युटी जस्तो पोहोर साल भएको छ, अब केही कामहरू चाहिँ जस्तो हाम्रो र यो उसको आरक्षकको लगानीमा दुइटैको साझेदारीमा त्यो काम हुन्छ। अब हाम्रो पैसा पनि निकासा हुन्छ 2-3 महिना पछाडि जब काम सुरु भएर यसलाई अहिले लगभग लगभग हाम्रो यो कम्प्लिट हुन्छ। हाम्रो यो 14 नम्बर अनि 15 नम्बर, 18 नम्बर, 19 नम्बर, 13 नम्बरसम्म चाहिँ आएर यो सिद्धिन्छ। यो काम चाहिँ तपाईँको अब 2-3 महिनादेखि सुरु भएर यसलाई कम्प्लिट गर्छौँ हामी।
हस्, धन्यवाद तपाईँलाई सांसदज्यू। म पुनः सहभागीतर्फै जान चाहन्छु।
खास गरेर यो हाम्रो एरियामा होमस्टे सञ्चालनका सँगसँगै 8वटा परिवारमा मात्रै होमस्टे सञ्चालन रहेको छ। हामीसँग राणा थारूको परिवार मात्रै 40भन्दा बढी लगभग 41-42वटा परिवार छ। म राणा थारू सामुदायिक होमस्टेको परिवारलाई मात्रै नभएर यहाँ भएका बाहिर रहेका जनता जो होमस्टे सञ्चालन गरेका छैनन् उनीहरूका लागि पनि के व्यवस्था गर्न सकिन्छ त्यसका लागि म हाम्रा स्थानीय सरकार यहाँ प्रतिनिधि अध्यक्षज्यू र हाम्रा माननीय सांसदज्यू दुवैजनालाई उनीहरूका लागि पनि केही कार्यक्रमहरू दिन सकिन्छ कि भन्ने म 16को।
तपाईँको ओडामा त दुई घर परिवारमा मात्र होमस्टे सञ्चालन भइरहेको रहेछ, अन्य पनि गर्न चाहन्थ्यौँ, यो ठाउँमा सम्भावना छ भन्नुभयो, यसमा स्थानीय सरकारले कस्तो सहयोग गर्छ थप गर्न चाहनेलाई?
त्यसमा उहाँहरूलाई धन्यवाद छ। त्यो त के हो भने बच्चा रोयो भने आमालाई दुध दिन्छन्, बच्चा नरुँदा त सुत्या छ मेरो बच्चा भनी सोध्छन् उहाँले माग गर्नुभएको छ, उहाँलाई धन्यवाद छ होइन।
भनेपछि उहाँहरूले माग गर्नु हो, त्यसपछि गर्नुहुन्छ।
म उहाँहरूलाई चाहिँ उहाँहरू तयार हुनुहुन्छ भने उहाँहरूलाई म चाहिँ काम गर्न तयार छु। म बजेट छुट्याउन तयार छु, कहाँबाट माग्नुपर्छ मागेर ल्याएर पनि म तयार छु। उहाँहरूको लागि आइदिनुपर्छ।
हस्, धन्यवाद।
खुल्ला रूपले देखिनुपर्छ। अनि यही के छ भने हामीले होमस्टे मात्रै बनायौँ, पर्यटक त आएनन् भने अहिले चाहिँ हाम्रो यो स्कुलमा, पर्खेडी स्कुलमा चाहिँ ऊ बनिरहेछ पार्क, 25 लाख चाहिँ हाम्रो आर्मीबाट आइरहेको छ र भिमदत्त नगरपालिकाको साझेदारीमा अहिले भर्खरै उहाँ नापजाप हुन रहेछ होइन। त्यो चाहिँ अब एयरपोर्ट हो, एयरपोर्ट चाहिँ सञ्चालन हुनुपर्छ। एयरपोर्ट सञ्चालन भने पर्यटक कसरी आउँछन्? तपाईँको अहिले बालसिंहे चोक बनायो एउटा, अनि चाहिँ यहाँनिर गैँडा चोक बनाउने, यसमा अर्को चोक बनाउने, यो बनाउने, त्यो प्रक्रिया चालु छ हाम्रो। त्यो चाहिँ हामीले बनाउनै पर्छ, तब होमस्टे चल्ने हुन्। स्थानीयले होमस्टेमा आएर के गर्छन् र स्थानीय कहाँबाट पैसा हुन्छ? पर्यटकहरू आएर तान्न सक्यो भने त्यसको लागि हुने हो।
हस् हस्, धन्यवाद धन्यवाद वडा अध्यक्षज्यू। हामी पुनः तपाईँ समक्ष फेरि आउनेछौँ।
धन्यवाद।
अहिलेको होमस्टेहरू चाहिँ कस्तो कस्तो छन्, थप व्यवस्थित गर्नुपर्ने कस्तो छ? त्यो अर्को होमस्टे सञ्चालन गरिरहेकाहरूको जिज्ञासा लाग्छ है म है। को हुनुहुन्छ अर्को होमस्टे सञ्चालन गरिराख्नुभएका?
यहाँ होमस्टे सञ्चालनको लागि धेरै नै सक्रिय हुनुपर्छ भन्ने जस्तो यहाँको मलाई लागेको छ र सहयोग पनि
अहिले चाहिँ होमस्टेहरू कस्तो छ, कस्तो अवस्थामा छन्, कस्तो छ?
अहिले चाहिँ अब हुन त अहिले धेरै कमजोरी अवस्थामा छ। हामीले अब जस्तै कि आफ्नो पुरानो रीतिरिवाज को जगेर्नाको लागि पनि धेरै पछि छौँ भन्ने जस्तो लागेको छ। संस्कृतिमा पछि छौँ हामी। संस्कृति जगेर्ना गर्नमा साह्रै हामीले जोड गर्नुपर्छ र हामीलाई सहयोग पनि गर्नुपर्छ भन्ने जस्तो लागेको छ। अनि हामीले खासै गरेर यस पुनः फेरि आठै घरधुरी निर्माण हुँदैछन्, पुनः निर्माण हुँदैछन्। अहिले म भिमदत्त नगरपालिकाको कार्यपालिका सदस्य, वार्ड नम्बर 14 को महिला सदस्य भएको कारणले म यहाँ ती खासै गरेर हाम्रो प्रदेशबाट पनि कुरा आइसकेको हुनाले उहाँ माननीयज्यूले सहयोग गरिरहनु भएको छ।
तपाईँ त वडा सदस्य पनि हुनुहुँदो रहेछ, यही क्षेत्रको जनप्रतिनिधि पनि हुनुहुँदो रहेछ।
हजुर हजुर,
होमस्टेलाई थप व्यवस्थित गर्नको लागि के गर्नुपर्छ जस्तो लाग्छ तपाईँको विचारमा?
यहाँ व्यवस्थित गर्नको लागि सङ्ग्रहालय व्यवस्थापन गर्नुपर्छ। अनि कुरा आइसकेको छ, हाम्रो पीडित भएको कारणले पनि, हाम्रो पीडित क्षेत्र भएको कारणले हामीलाई यो जो तारबार जो भन्नुभयो हाम्रो माननीयज्यूले, यो तारबारले हामीलाई खासै उपलब्धि भएन जस्तो मलाई लागेको छ। अब यहाँ तरकारी खेती पनि हामीले उत्पादन गरिरहेका छौँ। अर्ग्यानिक तरकारी खेती, अन्नबाली सबै हामी व्यवसाय रूपमा उत्पादन गरिरहेछौँ। त्यसको क्षति धेरै धेरै नै भइरहेको छ। गतको हामीहरू जति 3-4 जनाले गतको क्षतिपूर्ति पनि पाउनु भएको छैन। हामी साह्रै पीडामा छौँ। यहाँ चाहिँ साह्रै नै गाह्रो अवस्था सिर्जना भएको छ।
भन्नाले क्षतिपूर्ति भन्नुभयो, के नोक्सान भएको थियो?
क्षतिपूर्तिको जस्तै अब जङ्गली जनावरले क्षति गरेको चाहिँ हामीले विवरण, हजुर,
कति घर परिवारमा, कति घर परिवारको क्षति भएको थियो?
5-6 घरधुरीको क्षति भएको थियो। अहिले नयाँ त यस गतको त पाइसक्यो, तर 74को चाहिँ पाइएन। उनीहरूको गुनासो मसम्म पनि पुगेको कारणले मलाई त्यो पाएको सरकारले दिएको पनि क्षतिपूर्ति किन रोक्का भयो? वार्डनसँग पनि कुरा गर्दा उहाँले भन्नुभयो हामी यहाँबाट पठाएको धनगढीसम्म पठाएको फाइल सबै, तर उहाँ चाहिँ धनगढीमा चाहिँ खै कुन कति कारणले ती फाइलहरू बेपत्ता भए भन्ने हिसाबले।
उहाँहरू होमस्टे सञ्चालन गरिराख्नु भएको थियो?
हजुर।
हस्, धन्यवाद तपाईँलाई, धन्यवाद तपाईँलाई। उहाँले चाहिँ भन्नुभयो कि यो ठाउँ चाहिँ एकदमै पछि परेको ठाउँ हो, त्यसले गर्दा हामीहरूलाई समस्या छ भन्नुभयो।
क्षतिपूर्तिका विषयमा कुराकानी भयो। त कस्तो रहेछ भनेपछि अहिलेसम्म चाहिँ तपाईँको मानवको कुनै क्षति भएपछि 10 लाख दिने, त्यो अङ्गभङ्ग भएपछि 2 लाखसम्म दिने, अनि कुनै खेतीपाती चाहिँ नोक्सान भएपछि त्यसलाई 10,000 मात्रै दिने भन्ने किसिम।
उहाँले चाहिँ अब गत वर्षको क्षतिपूर्ति 3-4 घरमा भएको थियो, त्यो पाएँ पाएन भन्नुभयो नि।
त्यो जस्तो अरू पाउनुभयो 74को पाएन भन्ने कुरो उहाँले गर्नुभयो। र कुरो के रहेछ, जति पनि फाइलहरू बनाएका थिए त्यो फाइलहरू चाहिँ त्यो मिसप्लेस भएछ, तिनीहरू हराएका छन् या के भएछ। त्यो हरायो भने पनि हामीले कहाँबाट हुन्छ त्यसलाई चाहिँ तपाईँहरूले खोजेर उहाँहरूको क्षतिपूर्ति दिनुहोस् भन्ने कुरो भएको छ। हामी दिन्छौँ भनेर उहाँले कमिटमेन्ट गर्नुभएको छ। मलाई लाग्छ त्यो जति पनि क्षतिपूर्ति छ त्यो पनि होला। अलिकति म उहाँहरूसँग चाहिँ म के बुझ्न चाहेन भनेपछि उहाँहरूले खुलेर चाहिँ हामीलाई यो सहयोग गरिदिनु पर्यो, हामीलाई यो भएपछि राम्रो हुन्छ भनेर भन्न सक्नु भएन के। त्यो चाहिँ उहाँहरूले यसरी यति पैसा लागत लाग्छ, यो सहयोग गरिदिनु भएपछि हामी यसबाट चाहिँ अगाडि बढ्न सक्छौँ भनेको भएपछि हामीले पनि यति त्यो पैसा हामीले कहाँबाट जोगाउ गर्ने, कसरी छुट्याउने त्यो हुन्थ्यो, त्यो उहाँहरूबाट खुलेर त्यो आएन।
र जहाँसम्म मलाई लाग्छ अब
यस विषयमा अब चाहिँ उहाँले भन्नुभयो नि त थुप्रै समस्या, यसको लागि चाहिँ तपाईँको पहल चाहिँ के हुन्छ?
होइन थुप्रै थुप्रै समस्या भन्दाखेरि उहाँले भन्नुभयो एउटा चाहिँ त्यो तार जालीले मात्रै भएन भन्नुहुन्छ।
हो।
तार जाली र वाल भएपछि तपाईँको त्यो समस्या समाधान हुन्छ एक। अर्को जुन छ तपाईँहरूको जुन क्षति नोक्सानी हुन्छ त्यो क्षति नोक्सानीको लागि हामी अब यो वार्डनलाई भनेर हाम्रो चाहिँ नवनिर्वाचित अध्यक्षलाई भनेर त्यो विषयमा चाहिँ हामी अहिले चाहिँ तपाईँको 10,000 होइन कि कमसेकम 50,000 दिनुपर्छ, क्षतिपूर्ति पनि 50,000 दिनुपर्छ भन्ने पनि छ। हामीले त भनेको थियौँ मानव कुनै क्षति भइहाल्यो भनेपछि तपाईँको त्यसलाई 25 लाख दिनुपर्छ। त्यस्तै चाहिँ तपाईँको अङ्गभङ्ग भएको छ भने उसलाई 10 लाख 15 लाख दिनुपर्छ। त्यो भएपछि मान्छेलाई चाहिँ अलिकति महसुस हुन्छ हामीलाई यस्तो के अरे यहाँ बोर्डरमा बस्दाखेरि यो सुविधा भयो भन्ने किसिमको, जस्तो आरक्षकको नजिक बस्दाखेरि यो भयो भन्ने किसिमको अलिकति उहाँहरूलाई लाग्छ। त्यस कारणले त्यसको पनि हुनुपर्छ। अस्ति भर्खरै चाहिँ तपाईँको यहाँ हात्ती आएर रातभरि नसुतेर मान्छेहरू रातभरि जागा बस्नुभएछ। अनि त्यो अवस्थामा चाहिँ फेरि त्यो 5-5 मिनटमा फेरि जाने, फेरि 5 मिनटमा आउने, अनि त्यसले चाहिँ कुनै मानव क्षति भएपछि कति गाह्रो हुन्थ्यो। त्यो भएको कारणले जस्तो उहाँहरूले एउटा कुरा उठाउनु भयो, टोल फ्री नम्बर भएर चाहिँ तपाईँको यो समस्या आर्मी आएर तुरन्त काम गरोस् भन्ने कुरो छ। त्यसलाई मैले आर्मीलाई भनेर वार्डनलाई भनेर त्यो चाहिँ एक महिनाभित्र गराउँछु भनेर भनेको छु। र अरू समस्याहरू उहाँबाट माग आओस्, माग आएपछि उहाँहरूको सम्पूर्ण समस्या समाधान गर्न लागि हामी तत्पर छौँ। हामी त्यो सबै उहाँहरूको समस्या समाधान गर्छौँ। र अघि नै त्यो वडा अध्यक्ष 16को वडा अध्यक्षले भने जस्तै यहाँ यो एयरपोर्ट पनि सञ्चालन गर्ने, त्यसपछि गएर चाहिँ तपाईँको यो यहाँबाट एयरपोर्टलाई पनि सञ्चालन गर्ने, तपाईँको यो होमस्टेहरू अरू पनि चाहिँ तपाईँको राम्रो व्यवस्थित बनायो भनेपछि यहाँ एउटा पार्क बनाएपछि भोलि चाहिँ तपाईँको पर्यटकहरू पनि यहाँ आउने, त्यो भयो भनेपछि अझ मैले त
सांसदज्यू, यहाँले एयरपोर्टको कुरा उठाइहाल्नुभयो होइन, जस्तो लामो समयदेखि त्यो एयरपोर्ट चाहिँ अहिले बन्द अवस्थामा छ, विमानस्थल होइन, यस विषयमा के भइरहेछ? प्रदेश सरकार, तपाईँ त प्रदेश सभा यो सदनमा पनि तपाईँको सहभागिता छ, यस विषयमा कतिको तपाईँले आवाज उठाउनु भएको छ?
एकदम एकदम धन्यवाद। यो विषयमा त मेरो चाहिँ पहिला पनि म चाहिँ के अरे चुनावमा लड्दाखेरि पनि म एयरपोर्ट चाहिँ बनाएरै छोड्छु भन्ने मेरो कमिटमेन्ट थियो। र अहिले पनि हामीले चाहिँ यो करिब करिब 50 लाख रुपियाँ प्रदेशबाट अहिले यसको खालि त्यसको घेरबारको लागि 50 लाख रुपियाँ हो र अहिले हामीहरूले फेरि चाहिँ त्यो के अरे जनतासँग साझेदारी कार्यक्रमबाट हामीले पनि छुट्याएर कमसेकम 2 करोड रुपियाँ अहिले हामी यसलाई चाहिँ छुट्याउँदैछौँ। र बाँकी चाहिँ अहिले नवनिर्वाचित अहिले अध्यक्ष पनि आउनुभएको छ, उहाँ र हामी सब लागेर अहिले चाहिँ यो एउटा विज्ञ टोली लिएर यसलाई चाहिँ त्यो जति पनि हामीलाई कम जग्गा कम परेपछि त्यसलाई एक्सट्र्याक्सन गरेर अनि यो हामीले चाहिँ सञ्चालन गर्नुपर्छ। किन भनेपछि हाम्रो यो त्रिदेशीय नाका हो। तपाईँको यता दिल्ली 325 किलोमिटर टाढा छ, यतातिर चाहिँ तपाईँ उत्तराखण्ड पर्छ, यतातिर चाहिँ तपाईँको उत्तर प्रदेश पर्छ, त्यो पनि भयो। त्यसपछि यहाँ चाहिँ दोधारा चाँदनी चाहिँ तपाईँको यो भिमदत्त नगरपालिका बरमदेव हुँदै चाहिँ यो चाहिँ महाकाली करिडोर हुँदै तिङ्कर हुँदै चाहिँ तपाईँको मानसरोवरसम्म जाने, यता चाइना र इन्डिया जोडिने, अनि चाहिँ यो नेपाल पनि त्रिदेशीय नाका
सांसदज्यू, जुन विमानस्थलको कुरा गर्दाखेरि चाहिँ अहिले त्यो गौचरणमा परिणत भएको छ होइन, अब चाहिँ कहिलेसम्म त्यो ठाउँमा एरोप्लेनहरू आउने जाने सुचारू हुन्छ त्यो?
हो। होइन, म तपाईँलाई म पहिला चाहिँ यसै एयरपोर्टबाट म काठमाडौँ गएको छु, काठमाडौँबाट आएको छु, 4-5 पालि आउन जान पनि गरेको छु।
अब फेरि त्यो दिन चाहिँ कहिलेसम्म आउँछ त?
अब यो चाहिँ दिनलाई मैले चाहिँ हजुरलाई भने मलाई लाग्छ यो अहिले हामी यो घेरबार गरेर यसको जति पनि जग्गा चाहिँ यो चाहिन्छ हामी त्यसलाई उपलब्ध गराउँछौँ। 2 वर्षभित्रमा हामी यसलाई सञ्चालन गराएर यसलाई सञ्चालन गराउँछौँ, 2 वर्षभित्र।
2 वर्षभित्रै। यो ठाउँ एकदमै यस ठाउँमा होमस्टेको राम्रो सम्भावना छ। एसियाको दोस्रो लामो झोलुङ्गे पुल यही ठाउँमा छ, राष्ट्रिय निकुञ्ज पनि यतै छ। अब थुप्रै सम्भावना पर्यटकीय स्थल भएको ठाउँ पनि यतै छ। होमस्टे सञ्चालन गर्नेहरूलाई पनि राम्रो सम्भावना छ व्यावसायिक रूपमा आफ्नो जीविकोपार्जन गर्नको लागि। थप प्रदेश सरकारले चाहिँ बढीभन्दा बढी होमस्टेलाई व्यवस्थित गर्नको लागि चाहिँ खास के गर्न सकिन्छ?
होम स्टेजवालाहरूलाई उहाँहरू चाहिँ अहिले उहाँहरूले 40 परिवार छ भन्नुभयो राणा थारूहरूको, राणा थारूहरूको त भइ नै हाल्यो, अन्य अदर कास्टले पनि जे गर्न चाहेपछि उहाँहरूको लागि पनि र राणा थारूहरू दुइटैलाई व्यवस्थित गर्नका लागि मलाई लाग्छ त्यति चाहिँ खर्च पनि लाग्दैन। उहाँहरूले अरू केही गरिराख्नुभएको छ, केही हामीले चाहिँ उहाँहरूलाई थपिदियौँ भनेपछि त्यो समस्या समाधान हुन्छ, त्यो उहाँहरूको समस्या पूर्ण रूपले चाहिँ त्यो के अरे समाधान हुन्छ। र अर्को कुरो यहाँले भनिहाल्नुभयो, यहाँ चाहिँ तपाईँको यो एसियाकै लामो पुल चाहिँ तपाईँको यो हाम्रो झुलुङ्गे पुल छ। त्यसपछि गएर माथितिर चाहिँ अहिले हाम्रो पक्की पुल महाकालीको पक्की पुल बन्दैछ 4 लेनको, 6 लेनको बाटो चाहिँ तपाईँको त्यो यो गड्डा चौकी हुँदै दोधारा चाँदनी जाँदैछ महाकाली नगरपालिकासम्म। अनि त्यहाँ चाहिँ तपाईँको एउटा हाम्रो सुक्खा बन्दरगाह सुक्खा बन्दरगाह बनाउने। अनि अहिले चाहिँ तपाईँको यो बनबासाको हाम्रो जुन नाका छ त्यो नाका होइन, त्यो चाहिँ त्यो ठुलो चेकपोस्ट त्यहाँ भयो भनेपछि ठुलो चेकपोस्ट त्यहाँ राख्ने, त्यहाँ सुक्खा बन्दरगाह बनाउने, अनि यो 6 लेनको बाटो बन्यो, अनि चाहिँ तपाईँको यो महाकालीमा पुल बन्यो र यो सबै जोडियो भनेपछि यो अत्यन्तै रमणीय ठाउँ हुन्छ, अत्यन्तै राम्रो चाहिँ ठाउँ हुन्छ। त्यसो भएको कारणले यसलाई बनाउनको लागि यो मैले बोलेको पनि छु, मेरो कार्यकालमा सम्पूर्ण चाहिँ गरी छोड्छु भन्ने म प्रतिबद्ध छु।
हस् हस्, धन्यवाद। हस्, धन्यवाद तपाईँलाई। म सहभागीतर्फै जान चाहन्छु है।
रविना राणा, नयाँ बस्ती खरसाङ।
तपाईँ होमस्टे सञ्चालन जस्तो सञ्चालन गर्ने वातावरण गरिदिएको भए सञ्चालन गर्नुहुन्थ्यो?
अँ, गर्थे।
मेरो नाम गोमती राणा।
तपाईँ के गर्नुहुन्छ?
हामी केही न त्यो होमस्टे सञ्चालन गरेको छौँ।
होमस्टे सञ्चालन गर्नुभएको छ? कति वर्ष भयो तपाईँलाई होमस्टे सञ्चालन गरेको?
हजुर, 3 वर्ष भइसक्यो, 3.5 वर्ष।
तपाईँले 3 वर्षको अवधिमा तपाईँलाई होमस्टे सञ्चालन गर्दा के समस्याहरू छन्, के छ?
समस्या त अब धेरै छ। अब के नोकरी चाकरी केही छैन, खालि घरैको अब घरमा खर्च गर्ने केही समस्या, बालबच्चे पढाउनलाई थोडी खर्च पानी हुन्छ त त्यो होमस्टे सञ्चालन गरेको।
सजिलो भयो त त्यो?
अब थोडी थोडी सजिलो भयो, वैसे त सजिलो भयो।
हस्, धन्यवाद है तपाईँहरूलाई। अन्य अर्को को हुनुहुन्छ होमस्टे सञ्चालन गरिरहनु भएका?
मेरो नाम अनिफुल राणा। मैं दुई बात यहाँ छोड़न चाहत हूँ। खेती तरकारी लगात हैं, जैसे हमरो जंगली जनावर से भी नुकसान होत है और जे पानी समय में ना आत है, हमें सिंचाई को व्यवस्था चाहिए। समय में पानी ना आते हमरो जे खेती तरकारी पूरो नष्ट हुई रहो है। होमस्टे के बारे तो होमस्टे से पैसा थोड़ी बिचारन की गुजर हुई रहो है, हम कहाँ से करें? बाकी जनता हमरो बाड़ी में गुजर होता है तो हमरो इतना नष्ट हुई रहो है, इतनी कहना।
हस्, धन्यवाद तपाईँलाई। वडा अध्यक्षज्यू, तपाईँबाटै म उहाँको प्रश्नको जिज्ञासा जवाब दिन्छु लग्छु है। खास गरेर चाहिँ यो ठाउँमा जस्तो होमस्टे सञ्चालन गरेपछि आवश्यक चाहिने अब कृषि उपजका तरकारीहरू, अब अन्य होइन माछा मासुहरूको लागि पनि त उहाँहरूले त्यो काम गर्नु पर्ला, तर लगाएको खेतीपाती चाहिँ जङ्गली जनावरबाट सकाप हुने समस्या छ भनेर भन्नुभयो नि।
अब हामीहरू आइसकेपछि तारजाली चाहिँ वाल भइरहेको छ होइन, त 13देखि 14सम्म पुगेको छ, माथिबाट 16देखि अलि यहीँसम्म पुगिसक्यो। अब थोरै यो सालमै सिद्धिन्छ होला तारजाली। अब त्यो हात्तीलाई त जति रोके पनि होइन, हामीले वाल पनि बनाइदियो, एकतिर तारजाली पनि हुँदैछ, वाल माथिबाट वाल आउला, तल तारजाली आउँदैछ, त्यसको लागि व्यवस्था हुन्छ होइन। अनि तरकारी खेतीको लागि हामीले चाहिँ अब 16 नम्बरले 1 लाख रुपियाँ तरकारी राम्रो तरकारी होस् भनेर 1 लाख रुपियाँ चाहिँ तरकारी नष्ट भयो भने त्यसमा दिने, अनि तरकारीको बिउ बिजन चाहिँ खरिद गर्ने भनेर 1 लाख रुपियाँ चाहिँ 16 नम्बरले चाहिँ तरकारीको लागि छुट्याएको छ। अरू बाँकी बाख्रा पाल्नेलाई हामीले 3 लाख रुपियाँ छुट्याएको छौँ। बाख्रा पाल्ने आउनुहोस्, बाख्रा पाल्नुहोस्, कसले आउनुहुन्छ वडामा आउनुहोस् र बाख्रा पाल्नको लागि दिनुहोस् भनेर हामीले पैसा पनि छुट्याइदिएको छ। कृषिको लागि 5 लाख रुपियाँ छुट्याइदिएको छ। के अरे हाम्रो यो बालीहरू नोक्सान भयो भने त्यसमा पनि उहाँहरूले निवेदन दिनुपर्छ, आउनुपर्छ, काटेर भयो भने हामीलाई चाहिँ अनुगमनमा बोलाइदियो भने अनि सजिलो हुन्छ। अब यहाँ तरकारी कुनामा तरकारी खाइदिएको के भयो त हामीहरूलाई थाहा भएन भने अब मनमै मनमै राख्नु भएन, मनको कुरा चाहिँ बाहिर छर्लङ्ग आयो भने हामीले पनि भन्न सकिँदैछौँ।
ती समस्याहरू सम्बोधनको लागि स्थानीय सरकारले कहिलेसम्म ती कामहरू गर्छ त? घेरबारका कुराहरू भए कहिलेसम्म उहाँहरू त्यो समस्याबाट छुटकारा पाउँछन् अध्यक्षज्यू?
त्यो वालको लागि एक सालभन्दा पहिले नै सिद्धिन्छ होला वाल हाम्रो 16 नम्बर र 13 14 गरेर पुरै सिद्धिन लाग्छ। त्यसो भए एक सालभित्रैभित्रै त्यो काम सिद्धिन्छ।
हस्, धन्यवाद तपाईँलाई।
हजुर।
मेरो नाम नाथुराम राणा, घर चाहिँ भिमदत्त नगरपालिका वार्ड नम्बर 14। म चाहिँ के भन्न चाहन्छु भने होमस्टे भन्दा पनि होमस्टे त सञ्चालन भइ नै राखेको छ, पर्यटक सम्बन्धी काम गर्दै राखेको छ, तर त्यसको सम्भावनाहरू हाम्रो माननीय ज्यूहरूले चाहिँ देखाइसक्नुभयो। हाम्रो चाहिँ राष्ट्रिय निकुञ्ज छ, उता झोलङ्गे पुल छ, अनि के के भनेर धेरै सम्भावनाहरू छ प्रबन्धनको लागि। अनि त्यसको सँगसँगै हाम्रो कृषि पनि रहेको छ, किनकि अहिलेसम्म हामी होमस्टे भन्दा सञ्चालन हुनुभन्दा पहिला हामी चाहिँ कृषि चाहिँ तरकारी खेती चाहिँ गर्दै आएको थिए र त्यसमा चाहिँ धेरै टोलीहरू हाम्रो ग्रुपका ग्रुप चाहिँ हेर्न आउँथ्यो, हाम्रो तरकारीहरू हेर्न आउँथ्यो। तर त्यो तरकारी हेर्न आउन त आयो, यहाँ होमस्टे सञ्चालन भइसकेपछि बास पनि बसियो, तर हाम्रो चाहिँ स्थानीय निकाय र अब त प्रदेश पनि आयो, सङ्घ पनि आयो, तर खासै उनीहरूले चाहिँ हाम्रो कृषि सम्बन्धीलाई ध्यान दिएको छैन जस्तो मलाई लाग्यो। किनकि ओडा 16 नम्बर ओडाले अहिलेसम्म हाम्रो कृषिको लागि एउटा बिउको दाना पनि पाएको छैन हामीले। 14 नम्बर ओडाले चाहिँ सञ्चालन गरेको उसमा चाहिँ तालिम सञ्चालन गर्नुभयो एक वर्ष, त्यसमा चाहिँ कति महिलाहरूलाई मात्रै दिनुभयो, पुरुषहरूले चाहिँ पाउनु भएन त्यसमा। अब महिलाहरूले मात्रै कृषि गर्ने, पुरुषले नगर्ने त्यस्तो पनि आयो, देखा पर्यो। तर महिलाले एक्लै गर्न सक्छ तरकारी खेती अथवा जे पनि कृषि एक्लै गर्न सक्छ, त्यो एकातिर गयो। अनि अर्को के आयो कुरा, पहिला चाहिँ मल खाद सबैले किसान आफ्नो लाल पूर्जै लिएर गए पनि कृषि सामग्रीबाट पाउने गर्थ्यौँ, तर यस वर्षदेखि के भएको छ, किसानले मलै नपाउने भयो। उसले चाहिँ सहकारीलाई मात्रै दिने, अरू व्यक्तिगतलाई दिँदै नदिने गरेको छ। तर व्यक्तिगतलाई दिँदा अलि अप्ठ्यारो हुन्छ, भिडभाड हुन्छ, त्यो अलि गाह्रो भयो भने समूहलाई त दिनुपर्ने हो। त्यो हुन्छ कि हुँदैन? मैले चाहिँ हाम्रो स्थानीय ओडा, हाम्रो 16 नम्बर ओडाका अध्यक्ष पनि हुनुहुन्छ, हाम्रो माननीयज्यू पनि हुनुहुन्छ। त्यो मल सजिलोसँग पाउनलाई हामीले के गर्नुपर्छ कि त्यो सधैँ उसैमा जानु, सहकारीमै जानुपर्छ कि समूहबाट पनि पाउन सकिन्छ कि प्रति व्यक्ति किसानले पनि पाउन सकिन्छ, त्यो चाहिँ भनिदिनु पर्यो।
हस्, धन्यवाद तपाईँलाई। वडा अध्यक्षज्यू,
5 लाख हामीले छुट्याएर 10 लाख भने कृषिको लागि, तरकारी खेतीको लागि।
त्यो बजेट तपाईँहरूले त्यो बजेट छुट्याउनुहुन्छ, त्यो बजेट कहाँ कसरी कुन कुन शीर्षकमा खर्च भयो भनेर पछि हेर्नुहुन्न?
नै त्यो त हाम्रो त्यो कृषिको लागि कृषिमै त्यो शीर्षकमै छुट्याएर पैसा चाहिँ अन्त जाँदैन।
तर वास्तविक कतिपय किसानहरूले बिउ समेत पाएन भन्ने गुनासो गर्नुभएको थियो नि।
अब किसानहरू बिउ पाउने हेर्नु न, दुई चार हाम्रोमा तरकारी खेती गर्ने होइन 16 नम्बरमा 2-3 जना मात्रै हुनुहुन्छ उहाँहरू होइन। उहाँहरूलाई चाहिँ पानीको व्यवस्था पनि उहाँहरूले गरिसक्नु भएको छ, पानीको व्यवस्था पनि आइसकेको छ उहाँहरूको लागि। अनि त्यति भएन भने मैले त्यो स्कुलको लागि ठुलो उहाँ प्रदेशबाट 25 लाख रुपियाँले त्यहाँ चाहिँ ऊ भइसक्यो, पानीको व्यवस्था भइरहेको छ। हामी लागिरहेको छौँ। हामी आएको भने 1-2 वर्ष 2-3 वर्ष भयो। अब त्यति चाँडै समस्या चाहिँ समाधान हामीले सोचेको छौँ कि हामी समाधान छिटो छिटो गर्ने भनेर। अब 1-1.5 वर्षमा त सकिँदैन, कति बेला बजेटको कति कम परेको हुन्छ, कति बेला के हुन्छ, समस्या परिरहेको हुन्छ सबै। उहाँहरूलाई त अब सजिलो भन्न सजिलो गर्न गाह्रो भए जस्तो भनौँ, हामीसित त थोरै छ भने धेरै ल्याउन हामीले सकिएन। अनि हामीले चाहिँ किसानहरूलाई अब 5 लाख छुट्याएको छौँ, बिउ बिजनको लागि 1 लाख छुट्याएको छौँ। 1 लाख भने पर्याप्त हो बिउ बिजनको लागि, तरकारी खेतीको लागि। अब 10-12 जनाले गरेको हुन्छ खेती किसानी। अनि किसानहरूले मल खादको लागि के छ भने जसरी संस्थाहरूमा आइसक्यो, सहकारीमा आयो भने अन्य संस्थाहरू चाहिँ टोलहरूमा दिने अहिले चाहिँ हाम्रो निर्णय भइसकेको छ। अहिले चाहिँ हामीले चाहिँ घर घरमा मल पुगाउने भन्ने सोच गरेको छ। के अरे सहकारीहरू खोल्नुपर्छ। सहकारीहरूले ल्यायो भने हाम्रो यो टोलमा एक टोलमा एउटा सहकारी भए त मल खाद त पर्याप्त हुन्छ,
भनेपछि मल सहकारीबाटै पाउने भए?
सहकारीबाट पाउने भयो। तर सहकारीबाट उताबाट सजिलो हुने भयो, सहकारीमा आइसकेपछि अनि हामीले टोल टोलमा दिने, सहकारीले आफैले पुगाइदिने भयो टोल टोलमा।
सांसदज्यू, नागरिकलाई कृषि क्षेत्रमा जोड्नको लागि चाहिँ विशेष तपाईँको भूमिका चाहिँ के हुन्छ?
एउटा उता पछाडिबाट अघि न एउटा महिला दिदीबहिनीले कुरा उठाउनु हो, हामीलाई सिँचाइको व्यवस्था छैन भनेर भन्नुभएको थियो। अहिले वडा अध्यक्षजीले भने जस्तै उहाँले 25 लाख भन्नुभयो, तर चाहिँ त्यो करिब 1 करोड 10 लाख रुपियाँको त्यो योजना हो। यो हाम्रो यो अहिले खानेपानीको जुन एउटा बोर हुँदैछ नि, 1 करोड 10 लाख रुपियाँको त्यो योजना हो। 1 करोड 10 लाख रुपियाँमा त्यो कम्प्लिट हुन्छ। त्यो कम्प्लिट भएपछि त्यो खानेपानी पनि त्यहाँ हुन्छ र बाँकी चाहिँ त्यो 60 बिघासम्म जग्गा त्यसले सिन्चित गर्छ। यसरी मैले क्लियर पारेँ होइन अध्यक्षजीलाई। 60 बिघासम्म जग्गा पनि त्यसले सिन्चित पनि गर्छ अनि खानेपानी पनि त्यो पनि व्यवस्था गर्छ। त्यो दुइटै हुने भएकाले एउटा त्यो भइरहेछ। अर्को म सम्पूर्ण यहाँ उपस्थित दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु कि अहिले थुप्रै चाहिँ हाम्रो प्रदेशबाट यो पम्पिङ सेटहरू आएका छन्, सेलो ट्युबवेलहरू आएका छन्। त्यो तपाईँहरूलाई यहाँ त्यस्तो अप्ठ्यारो छ भनेपछि त्यो सेलो ट्युबवेल पनि यहाँ दिइन्छ। र अर्को चाहिँ तपाईँको यो कृषि प्रधान देश भएका कारणले अहिले कृषिमा प्रशस्त पैसा छुट्याएको छ, प्रशस्त पैसा छुट्याएको छ। तर अब हामी अलिकति लिन नजान्ने अथवा चाहिँ हामी चाहिँ त्यो के अरे घुमाउरो पाराले अथवा चाहिँ तपाईँको अलिकति सबैलाई अप्ठ्यारो हुने भएको कारणले अहिले चाहिँ तपाईँको हाम्रो यहाँ ज्ञान केन्द्र छ, महेन्द्रनगरमा ज्ञान केन्द्र छ। ज्ञान केन्द्रले त्यहाँ ज्ञान केन्द्रमा तपाईँहरू जानुभएपछि त्यहाँ सम्पूर्ण कुराहरूले सम्झाउँछ। त्यहाँ सम्झाएर तपाईँहरूलाई के के चाहिने हो त्यो पनि हुन्छ। अर्को रह्यो चाहिँ तपाईँको बिउ बिजन चाहिँदेखि लिएर चाहिँ त मलखाददेखि सम्पूर्ण कुराहरूको लागि अब समूहले आएर दिने, पहिला पहिला व्यक्तिले पाउने कुरो हुन्थ्यो, त्यसपछि गएर अब व्यक्तिले नपाएर समूहले दिँदाखेरि अलिक अप्ठ्यारो भएको छ भन्ने जुन कुरा गर्नुभयो, हामीलाई पनि कता कता के लागेको छ भने अब त्यो समूहले ल्याउने र व्यक्तिले ल्याउन पाएन भनेपछि त्यसमा पनि कता हुन्छ। हामीले हिजो पनि अस्ति पनि प्रदेशमा कुरा उठाएका छौँ।
किसानहरूले बेला बेलामा मल अभाव, सिँचाइ अभाव, विभिन्न अभावका कारण चाहिँ समस्या भोग्नु परेको छ।
यसमा
यो क्षेत्रका किसानहरूको सवालमा चाहिँ ती समस्याहरू यहाँ पनि त्यस्तै समस्या छ। तपाईँको भूमिका चाहिँ के हुन्छ ती अन्त्य गर्नको लागि?
एकदम यो जुन समस्या जुन आयो नि त, यो समग्र उहाँहरूको लागि मात्र नभएर समग्र चाहिँ तपाईँको यो समग्र देशकै लागि अथवा चाहिँ हाम्रो सुदूरपश्चिम प्रदेशका लागि हामीले अस्ति पनि हामीले यो कुरा उठाएर हामीले कुराकानी गरेका छौँ। उहाँहरूको चाहिँ तपाईँको बिउ बिजनदेखि लिएर चाहिँ तपाईँको जति पनि
तपाईँहरूले उठाएका, संसदमा उठाएका कुराहरू चाहिँ कतिको कार्यान्वयन हुन्छन् सांसदज्यू?
इक्विपमेन्ट्सहरू सबै होइन, कायम सबै हामीले चाहिँ बोलेका कुराहरू हामीले चाहिँ हामी त्यति बोल्छौँ जति गर्न सक्छौँ। त्यसो भएको कारणले हामीले धेरै बोलेका पनि छौँ र उहाँहरूको समस्या र सम्पूर्ण यो क्षेत्रका समस्यालाई लागि यो कृषिको समस्या हामी एकदम छिटोभन्दा छिटो समाधान गर्छौँ भन्ने विश्वास।
हस् हस् हस्, धन्यवाद तपाईँलाई। म सहभागीकै जिज्ञासा लाग्छु है।
मेरो नाम केशमती राणा। म चाहिँ राणा थारू होमस्टेको सदस्य हुँ। पहिला त हामी के अरे कृषि खेती गर्थ्यौँ, तर आजभोलि चाहिँ होमस्टे खोलेर अलि व्यस्तै छौँ भनौँ।
होमस्टेबाट तपाईँहरूलाई के के फाइदा भएको छ?
अब फाइदा भनेपछि फाइदै हो। अब आफ्नो संस्कृति पनि जग्यो र आफ्नो राणा थारू के अरे होमस्टे बनाएर आफ्नो पनि भयो। के अरे अब
तपाईँको होमस्टेमा चाहिँ कहाँ कहाँबाट पर्यटकहरू आउने गर्छन्?
टाढै टाढाबाट आउँछन्, उता पूर्वतिरबाट चाहिँ धेरै आउँछन्, पूर्व विदेशी पनि आउँछन्, पर्यटकहरू आउँछन्।
विदेशी पर्यटकहरू कतिको आउँछन्?
लगभग भनौँ अब एक वर्षमा 7-8सम्म आउँछन्, 8-9सम्म।
तपाईँको घर नम्बर कति हो?
मेरो घर नम्बर चाहिँ 8 हो।
8 हो?
हजुर
ए, 8 मात्र छन् है यहाँ।
हजुर।
तपाईँलाई होमस्टे सञ्चालन गर्दाखेरि समस्याहरू के छन् त, के हुनु पर्यो अब तपाईँहरूलाई?
अब हाम्रो होमस्टेमा सबभन्दा पहिला त अब यो सङ्ग्रहालय बनेपछि धेरै राम्रो हुन्थ्यो, किनभने पर्यटक आउँछन् भने अब हाम्रो पहिरनको त्यो पनि हेर्छन्। अब पुरा हामी लगाएको लुगा चाहिँ पहिरन पुरा छैन, अनि सङ्ग्रहालय बनेपछि त्यसमा अलि भएपछि राम्रो हुन्थ्यो सङ्ग्रहालय।
हस्, धन्यवाद तपाईँलाई। सांसदज्यू, उहाँले भन्नुभयो कि सङ्ग्रहालयको कुरा अघि पनि तपाईँले भनिहाल्नु भएको थियो कि म गर्छु भनेर कि अब त्यो सङ्ग्रहालय चाहिँ कहिलेसम्म छिटोभन्दा छिटो बन्छ त?
अध्यक्षजीलाई म सोधेँ के छ तपाईँको कुरा, चाहिँ यो तपाईँको यो फिनिसिङ गर्न कति बाँकी छ, कति कहिलेसम्म यो कम्प्लिट हुन्छ?
त्यसको प्लास्टर फिनिसिङ गर्न बाँकी छ। लगभग प्लास्टर गर्नलाई पनि अब केही नभनौँ भने लगातार लगातार काम गऱ्यो भनेपछि त्यसमा अब 1-1.5 महिना जति त्यसैमा लाग्छ।
यो जुन उहाँले भन्नुभयो नि यो सङ्ग्रहालयको विषयमा मलाई लाग्छ यो के अरे लेन्टर भएर यो प्लस्टर सस्टर त्यो फिनिसिङ गर्ने पैसा त पुग्छ होला त्यसले सायद मलाई लाग्छ। बाँकी नपुग्ने जस्तो पैसा उहाँले 1 करोडको हाराहारीमा लाग्ने भन्ने कुरो गर्नुभयो। र अर्को चाहिँ उहाँले के भन्नुभयो भने हाम्रो वेशभूषा, हाम्रो पहिरन, यो कल्चरहरूलाई पनि बचाउन लागि यो चाहिँ सामानहरू इक्विपमेन्ट्सहरू पनि छैन भन्ने कुराकानी गर्नुभयो। अब यसका विषयमा चाहिँ हामी यो पर्यटन वन तथा वातावरण मन्त्रालय अन्तर्गत यो पर्छ। त्यो पर्ने भएकाले मैले चाहिँ हाम्रो यहाँ राज्य मन्त्री हुनुहुन्छ प्रकाश रावलजी, अनि हाम्रो चाहिँ फुल मन्त्री हुनुहुन्छ माया भट्टजी हुनुहुन्छ, उहाँहरूसँग कुरा राखेर जस्तो उहाँले एउटा कुरा निकाल्नुभयो, यसको पहिचान गरेर यो चाहिँ सङ्ग्रहालयमा कति चाहिँ सामानहरू इक्विपमेन्ट्सहरू चाहिन्छ त्यो, अनि चाहिँ उहाँको पहिरनहरूलाई के चाहिन्छ त्यसका विषयमा उहाँहरूसँग कुराकानी गरेर छिटोभन्दा छिटो यसलाई मतलब बढीभन्दा बढी चाहिँ यसको काम पनि गराउने र अलिकति जस्तो चाहिँ उहाँले यो होमस्टेजहरूका विषयमा यो हामीलाई चाहिन्थ्यो, यो भएपछि हुन्थ्यो भन्ने कुरा अझै पनि खुलेर आएन के, होइन, त्यो आएन।
हस् हस्, म यो फेरि सोध्छु है त उहाँहरूलाई है।
त्यो आउने भएपछि अहिले हामीलाई पनि के हुन्छ भनेपछि ए यसरी गर्दाखेरि यति पैसा चाहिँदो रहेछ भनेर हामीले पनि बोलेर अगाडि चाहिँ बाट माग माग्ने कुराहरू पनि हुन्थ्यो, त्यो स्पष्ट भएन, त्यसको लागि पनि कुरा गरौँ।
हस्, धन्यवाद। को हुनुहुन्छ त? के के चाहिन्छ तपाईँहरूको लागि? राज्यले के गर्नु पर्यो?
एकदम राम्रो देखिने सानो सानो बोटाहरू पुरै रोडमा लगाउने, केही सुन्दरता अब गाउँको त्यसले पनि बढ्छ। अब होमस्टेको मैले भन्न पर्दाखेरि अब होमस्टे सञ्चालन गरेपछि पहिला त अब भनौँ यो गाउँ एउटा कुनामा थियो, अब होमस्टे सञ्चालन गरिसकेपछि अब यो नयाँ बस्ती कटान यहाँ भनौँ नेपालभरिको सबैले चिन्छ। राणा थारू होमस्टे भनेपछि यहाँ बसेर पनि जान्छन् अनि उनीहरूले चिन्न पनि चिनेको छ। त्यसमा अलिकति अब भनौँ पहिलाभन्दा केही सुधार भएकै छ। त्यसको सँगसँगै मैले अरू के भन्न चाहेँ भनेपछि एउटा हामीहरूको यो राणा, हाम्रो राणा बहिनीहरू दिदीहरू होइन, एउटा साउनको महिनामा यिनीहरूको सबभन्दा ठुलो तिहार भनेको तिज, त्यसमा चाहिँ अब साउनको डोला यिनीहरू पिङ खेल्छन्, तर हामीहरूको निकुञ्जबाट चाहिँ मैले सुनेको निकुञ्जबाट त्यो काठहरू दिन मिल्दैन। अब हामीहरूसँग सामुदायिक वन पनि छैन, वन छैन त त्यसमा चाहिँ अब खम्बाहरू लाग्छन् 5वटा। त्यो चाहिँ अब मैले चाहिँ मागौँला मागौँला भनेको थिएँ, तर मलाई पनि अलिकता फुर्सद भएन। तर त्यो चाहिँ अब कताबाट हुन्छ त्यो सजिलो तरिकाले चाहिँ बरु त्यसको राजस्व तिरेर होस्, त्यो चाहिँ काठ उपलब्ध चाहिँ हामीहरूलाई गराइदिनुको लागि मैले चाहिँ अब वडा अध्यक्षजीलाई र माननीयजीलाई पनि मैले अनुरोध गरेँ।
अहिले तपाईँहरूको जस्तो होमस्टे तपाईँहरूका घर जस्तो काठले अनि खरहरू छाएर गर्थे, तर पुनर्निर्माणको कुरा छ भनेर अघि उहाँले भन्नुभएको थियो वडा सदस्यज्यूले, त्यो चाहिँ किन गरिराख्नु भएको छ?
हजुर हजुर।
घर ल्यान्टर चाहिँ घर किन बनाइराख्नु?
सुरुमा हामीहरूले चाहिँ होमस्टे बनाउँदाखेरि आफ्नो एकदम लोकल घर बनाउनुपर्छ भनेर चाहिँ WWF चाहिँ सुरुमा सहयोग गर्नुभयो। त्यसपछि हामीहरूले एकदम लोकल पुरानो मोडलको घरहरू बनाइसकेपछि अब त्यो सुरुवात त हामीहरूले गऱ्यौँ, गरिसकेपछि अब पाहुनाहरू आउने गए। अब उनीहरू त पक्कीमा बस्ने पाहुना, अब त्यो मुसाले दुलो बनाइदिने, मुसाले दुलो बनाइसकेपछि अब पाहुनाहरू आउने बित्तिकै यो दुलो के को हो, परशुराम सर मलाई सोध्ने सबैले अब आफ्नो आफ्नो घरमा पाहुनाहरूले सोद्धाखेरि यो मुसाले यहाँबाट सर्पत आउँदैन, बिच्छी आउँदैन भनेर पैसा तिरेर सुत्ने पाहुना अब निर्धनको हिसाबले सुत्न नसकेर उहाँहरूले चाहिँ प्रत्येकपल्ट आउने। त्यसपछि चाहिँ मैले चाहिँ अस्ति पनि आफ्नो अनुभव हजुरहरूलाई पनि मैले भनेको थिएँ, सुब्बाभन्दा ठुलो स्तरको चाहिँ कर्मचारी हाम्रो होमस्टेमा बस्न मन नपराउने, उसले चाहिँ आफ्नो टिम त लिएर आउने, आइसकेपछि उनीहरूलाई यहाँ बस्न लगाउने र आफू चाहिँ नेट छ कि छैन यस्तो उस्तो एसी सेसी यस्तो व्यवस्था भन्ने बित्तिकै यहाँबाट गइहाल्ने।
त्यही समस्याले तपाईँहरूले ती पुरानो
त्यही समस्याले गर्दाखेरि हामीहरूलाई के भन्यो भनेपछि अब पुरै पक्कीमा गयो भने त बजार जस्तो हुन्छ, त्यसलाई चाहिँ केही लोकलतिर र केही चाहिँ अब त्यो मुसाहरूले दुलो नबनाउने गरेर
अन्य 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 अरू समस्याहरू सर्टकटमा अब केही छन् कि तिनै हो?
यति नै धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई। सडकको कुरा उठाउनु भएको थियो उहाँले, त्यसमा के हुन्छ वडा अध्यक्षज्यू? तपाईँको सिमानामा पर्ने वडा नम्बर 16 अन्तर्गत पर्ने तपाईँको सडकको लागि चाहिँ के हुन्छ?
ए त्यो सडकको लागि 3 वर्षको यिनीहरूको सडक बनाउने ऊ हुन्छ होइन ठेकदारहरूको। अब कहिले गिट्टी लगाउने कहिले के गर्ने पक्का हुनुपर्छ यसलाई भनेर पनि अब ठेकदारहरूलाई ठगेकै हुन्छन्। नामै चाहिँ ठेकदारहरूले ठग्दै रहेछन् होइन, जति गरे पनि जस्तो गरे पनि। अनि यो साल चाहिँ यो गर्छ होला ठेकदारले, यो सिद्धिन्छ यो सालमै।
होमस्टेसम्म आउने सडक कहिलेसम्म पिच हुन्छ त? अब कालोपत्री कहिलेसम्म हुन्छ?
कालोपत्री अब यो सालमै सिद्धिन्छ, होमस्टेभरिमा कालोपत्री सिद्धिन्छ। अनि उहाँहरूले कुरा उठाइदिनुपर्छ र एउटा सोलरको लागि भइदियो भने होमस्टेतिर राम्रो होला, बाहिरतिर चट्ट सोलर भइराख्ने, सधैँ बत्ती गइराख्ने यताउता भइरहेको हुन्छ र होमस्टेको अगाडि चाहिँ रोडहरूमा सोलर चाहिँ लगाउनुपर्छ। मन्त्रीजीहरूसित र मान्यजीसित चाहिँ म राख्छु त्यो कुरा होइन, सोलरको लागि जस्तो बजारमा सोलर छ नि त्यस्तै हिसाबले सोलर लगाइदियो भने चाहिँ अलि राम्रो हुन्छ होला, पर्यटकहरूलाई आउने जाने राम्रो हुने हो, त्यो चाहिँ उहाँहरूले गरिदिनुहुन्छ।
उहाँले काठको समस्या पनि छ भन्नुभएको थियो, काठको समस्या नि छ भन्नुभएको थियो, यसमा चाहिँ के हुन्छ त सहयोग?
हजुर।
काठै नपाइने कहिलेकाहीँ अब साउनको बेलामा।
ए काठको लागि अब के अरे बबर्जनले अब काठको लागि त्यहाँ बबर्जनलाई कुरा गर्नु पर्ला, उहाँको आजै सुन्यो त्यो कुरा, काठको कुरा, पहिला त्यो काठको कुरै भएको थिएन, त्यो चाहिँ माग राख्नु पर्ला, भइ पनि सक्छ त्यो काठको कुरा भइहाल्छ।
हस्, धन्यवाद तपाईँलाई।
हजुर।
सांसदज्यू, उहाँको विचारमा चाहिँ तपाईँ के भन्नुहुन्छ? उहाँले भन्नुभयो नि प्रदेश सरकारले चाहिँ अब के सहयोग गर्छ सोलर र काठको विषयमा चाहिँ?
यो काठको विषयमा अब भर्खर उहाँले कुरो ल्याउनु भयो, अझ उहाँले त यहाँसम्म भन्नुभयो कि सहुलियत दरमा बरु हामी किनेर ल्याउने भए पनि हामी त्यो किनेर पनि ल्याउँछौँ भन्ने किसिमको कुराकानी गर्नुभयो।
हो,
किन्नभन्दा पनि वार्डनसँग कुराकानी गरेर त्यो चाहिँ हामी त्यहाँबाट भित्रबाट पाउने काठको लागि त्यसलाई चाहिँ कुराहरू गरेर त्यसको व्यवस्था गरौँला, काठको व्यवस्था होइन। काठको उहाँले 5वटा मात्रै चाहिँ चाहिन्छ भन्नुभएको छ, 5वटा भन्दा पनि अझ 2टा बनाउने हो भने 10वटासम्म पनि त्यो चाहिँ हामी व्यवस्था गरौँला काठको विषयमा।
त्यो चाहिँ कहिलेसम्म काम हुन्छ त?
अब यसको लागि मैले केन्द्रमा पनि कुरा गर्छु, केन्द्रको मान्यज्यूहरूलाई पनि, प्रदेशको पनि कुरा गर्छु। अब हामी अब यस वर्षमा त हाम्रो बजेट
तपाईँको छिटोभन्दा छिटो चाहिँ पहल कहिलेसम्म भइसक्छ सांसदज्यू?
होइन, अब यो अहिले यस वर्ष त बजेट हाम्रो चाहिँ बाँडफाँड भइसकेको छ।
हजुर,
अब आउने आर्थिक वर्षमा चाहिँ तपाईँको हामी त्यसलाई गरौँला, एक वर्ष लामो, एक वर्ष लामो।
कति एक वर्षै लामो, एक वर्षै, त्योभन्दा छिटो हुँदैन?
होइन, त्यो कहीँबाट त्यस्तो भएपछि सङ्घ संस्थाहरूलाई भनेर त्यो भएपछि त्यो आफ्नो ठाउँमा छ।
तर चाहिँ अब अहिले तत्कालै गर्ने चाहिँ त्यो उसको सोलरको बत्तीको लागि त्यति साह्रो छैन।
हस्, धन्यवाद तपाईँलाई।
मेरो नाम मानमती राणा र म ऐया महिला उपभोक्ता समूहको अध्यक्ष पनि। र सुरुमा हामी त्यो होमस्टे सञ्चालन गर्नुभन्दा पहिला हाम्रो त्यो ऐया महिला उपभोक्ता समूह मात्र थियो र अहिले त्यो ऐया उपभोक्ता महिला समूहबाट 8वटा घरधुरी ऐया उपभोक्ताबाट हामी भन्दा उहाँले मलाई लाग्छ भने उहाँले व्यवसायको रूपमा अगाडि बढ्नुभएको छ र उहाँले व्यवसायको रूपमा सँगसँगै उहाँले होमस्टे सम्बन्धी थुप्रै तालिम पनि पाउनुभएको छ र होमस्टे सम्बन्धी उहाँले भ्रमण पनि पाउनुभएको छ। र त्यसै गरी हामीले पनि त्यो कृषिमा मात्र सीमित भएको हुनाले त्यो कृषि सम्बन्धी होमस्टेको जस्तै बिचबिचमा हामीले त्यो तरकारी सम्बन्धी, बजार सम्बन्धी, त्यसपछि त्यो कृषि मेसिनको औजार सम्बन्धी, अनि त्यसपछि हामीले होमस्टेको सञ्चालनको सँगसँगै उहाँको सँगसँगै उहाँको भ्रमण सम्बन्धी पनि हामीलाई कृषि सम्बन्धी भ्रमण गर्न पायो भने हामीलाई अझ पनि व्यवसाय गर्न सक्छौँ भन्ने मलाई लाग्छ। मैले एउटा जिज्ञासा राख्न सक्छु।
हस्, धन्यवाद। सांसदज्यू, यसमा के भन्नुहुन्छ?
कृषि भ्रमणको बारेमा तपाईँहरू जाने भएपछि तपाईँको यो हाम्रो 16 को वडा अध्यक्ष र चाहिँ तपाईँको यो 14 को वडा अध्यक्ष दुइटैलाई तपाईँहरूले भनेर अब कृषि भ्रमणको लागि तपाईँहरूले लिएर उहाँहरूले त्यसो भएपछि अलिक सरलीकरण हुन्छ, उहाँले बुझ्नुहुन्छ यो गर्दाखेरि हामीलाई यो काम गर्दाखेरि यसरी गर्दाखेरि हामीलाई सहज हुने रहेछ भनेर उहाँहरूले बुझ्नुहुन्छ। त्यो विषयमा तपाईँहरूले पहल गर्नुहोला। म पनि चाहिँ तपाईँको बरु त्यो पैसाको लागि मैले मेयर साहबलाई पनि कुराकानी गरेर उहाँहरूलाई पैसा छुट्याउन लगाएर उहाँ
उहाँहरू कृषि भ्रमण गर्न पाउँछन् त?
किन नपाउने, कृषि भ्रमण गर्न त पाउन सकिन्छ नि त।
त्यो कहिलेसम्म हुन्छ? उहाँहरूले भन्नुभयो नि त हामी पनि।
होइन, म एउटा जस्तो वडा अध्यक्षहरूसँग कुराकानी गरेर म चाहिँ मेयरलाई पनि कुरा गरेर सरलीकरण गराएर उहाँहरूलाई एउटा उहाँहरूको टिम बनाएर सर चाहिँ कहाँ कहाँ जान सकिन्छ त्यो हाम्रो यो अरू टाढा नभए पनि यो प्रदेशमा पनि गएर उहाँहरूले बुझ्नुभयो भने उहाँहरूलाई सरलीकरण हुन्छ। त्यसको लागि म कुरा गर्छु, प्रयास गर्छु।
हस्, धन्यवाद तपाईँलाई। अन्य सहभागीको पनि जिज्ञासा लाग्छु है म अब।
नाम जगन्नाथ राणा। म प्रदेश सभा मान्यज्यूसँग जिज्ञासा र अनुरोध पनि गर्न चाहन्छु। र जिज्ञासा भनेको यो हाम्रो 2 वर्षमा कङ्क्रिट वालको निरन्तरता पाएको छ र अब यो पाउँछ कि पाउँदैन, र पाउँछ भने यसलाई थप बजेट दिएर पनि यो एउटा दीर्घकालीन यो तारबारको समस्या हो। र जुन यो तारजालीको जुन तारबारको जुन आउँदैछ त्यो त मलाई अस्थायी जस्तै लाग्यो। र हजुरहरूले मेरो अनुरोध छ, हजुरहरूले त्यो गएर एकचोटि जुन तारजाली छ त्यसलाई निरीक्षण गर्नुहोला। त्यो एउटा थर्ड क्लासको तारबारको निर्माण भइरहेछ, त्यसलाई हजुरहरूले गएर त्यो निरीक्षण गरिदिनु होला भन्ने अनुरोध पनि छ मेरो।
हस्, धन्यवाद तपाईँलाई। सांसदज्यू,
तपाईँको थर्ड क्लासको छ, यदि त्यो राम्रो चाहिँ गुणस्तर छैन भनेपछि त्यहाँ गएर हामी अनुगमन गर्छौँ। अनुगमन गएर यदि त्यसले चाहिँ कहाँ जस्तो हामीले त मेस वायर लगाएर जनताले सुखी पनि हुन्, उतातिर जनावरले चाहिँ नोक्सान पनि नगरोस् भन्ने किसिमले लगाउने हो। यदि त्यो त्यस्तो थर्ड क्लासको रहेछ भने त्यसलाई हटाएर अब राम्रो चाहिँ एकदम गुणस्तरीय चाहिँ किसिमको लगाउनका लागि पनि हामी पहल गर्नेछौँ। म
यो तपाईँको तर्फबाट चाहिँ कहिलेसम्म हुन्छ काम? अनुगमनको कुरा गर्नुभयो उहाँले, छिटै गर्नु पर्यो भनेर।
यो त म चाहिँ तपाईँको एक महिनाभित्र म चाहिँ गएर यो सबै ठाउँमा हेरेर म अनुगमन गर्छु यसको लागि।
अन्त्यमा सांसदज्यू, होमस्टे सञ्चालकहरूको लागि गरिदिने तपाईँका तत्कालीन सहयोग चाहिँ के के हुन्छन्?
अब यो होमस्टेजका लागि तत्कालीन गरिदिने भनेको एउटा त चाहिँ तपाईँको यो के अरे सङ्ग्रहालय जो बनाउँदै हुनुहुन्छ उहाँहरूले सङ्ग्रहालयको विषयमा धेरै कुरा गर्नुभयो। यसका विषयमा मैले पहल गर्छु। यसलाई चाहिँ तपाईँको पलस्तरदेखि रङ पेन्टदेखि अन्य चाहिँ सामान जुटाउनेदेखि र यहाँहरूको वेशभूषा पहिरनका लागि त्यो पनि एउटा प्रयास हामी गर्छौँ। र अर्को चाहिँ तपाईँको जुन उहाँहरूले कुरा उठाउनुभयो, जुन पहिला त हामीले एकदम पुरानो टाइपको घरहरू बनाउने, नेचुरल घरहरू बनाउने भन्ने किसिमको कुराहरू गर्दा हामीले बनायौँ। त्यसमा मुसा पनि आउने, साँप पनि आउने, बिच्छी पनि आउने, त्यो देखेर चाहिँ पर्यटकहरू त्यहाँ नआउन सक्ने अथवा राम्रो मान्छेहरू बस्न नसक्ने भन्नुभयो। त्यो तपाईँहरूले चाहिँ त्यसलाई परिवर्तन गरेर अहिले चाहिँ तपाईँको केही पुरानो र केही नयाँ बनाउने भन्ने कुरो गर्नुभयो। जो आवश्यकता हुन्छ अहिलेको युगले चाहेको, अहिलेको चाहिँ तपाईँको समाजले परिवर्तनले चाहेको, पर्यटकले चाहेको त्यस्तो चाहिँ तपाईँहरू बनाउनुहोस् होइन, त्यसको लागि पनि हामी पहल गरौँला। बाँकी चाहिँ तपाईँको जुन अन्य केही त्यस्तो त्यति साह्रो चाहिँ भएन। तपाईँको एउटा चाहिँ मचानका विषयमा, मचानको विषयमा र त्यो तपाईँको काठको विषयमा पनि हामी कुरा गर्छौँ। र अर्को चाहिँ तपाईँहरूलाई पानीको बोरिङको समस्या भन्नुभएको छ। बोरिङको समस्या त एउटा हाम्रो ठुलो चाहिँ त्यो एउटा योजना त्यो पनि भइरहेछ। अरू तपाईँहरूलाई चाहियो भनेपछि हामी चाहिँ त्यो यो सेलो ट्युबवेलहरू हामीसँग कुराकानी गर्नुहोस्। हाम्रो चाहिँ यहाँको
उहाँहरूले तपाईँहरू समक्ष जति पनि मागहरू राख्यो भने तपाईँहरू ती सम्बोधन गरिदिनुहुन्छ है?
त्यो चाहिँ तपाईँको सेलो ट्युबवेलका अन्य समस्याको लागि पनि जस्तो यहाँको वडा अध्यक्ष जस्तो हाम्रो यो राणा के अरे यो बसन्ती राणा लगायत अरूले पनि जस्तो वडा के अरे यहाँको अध्यक्षले हामीसँग सम्पर्क राख्नुहोस्। तपाईँहरूको विषयमा के के गर्न चाहिँ सकिन्छ, के गर्दा राम्रो हुन्छ, त्यो तपाईँहरूको साथमा म छु, हामी छौँ, हामी सबै गरेर चाहिँ तपाईँहरू र हामी मिलेर चाहिँ यसलाई समाधान गर्नुपर्छ, गरौँला हामी त्यो।
हस्, धन्यवाद तपाईँलाई। हवस् त, छिनोफानोको यो बहस आजलाई यति नै। यो बहसलाई सामाजिक सञ्जालमा जारी राख्न तपाईँ हामीलाई फेसबुक र युट्युबमा बिटिभी नेटवर्क सर्च गरी हेर्न, कमेन्ट गर्न र फलो गर्न सक्नुहुन्छ। साथै कार्यक्रमबारे थप प्रतिक्रिया दिन तपाईँ हामीलाई 091523880मा फोन र babatelevision@gmail.comमा इमेल पनि गर्न सक्नुहुन्छ। आज कार्यक्रममा सहभागी भइदिनुभयो सुदूरपश्चिम प्रदेश सभाका प्रदेश सभा सदस्य मानबहादुर सुनार, भिमदत्त नगरपालिका वडा नम्बर 16 का वडा अध्यक्ष सुरेन्द्र विष्ट लगायत सम्पूर्ण सहभागी दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै अर्को हप्ता नयाँ विषयवस्तुका साथ हामी उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार। छिनो फानो।